यति बेला गणतन्त्रवादीहरू हातमा तरबार र ढाल लिएर यसरी प्रदर्शन गरिराख्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ आज गणतन्त्र दिवस, गणतन्त्र दिवस सँगसँगै यति बेला गणतन्त्रवादीहरू यसरी सडकमा निक्लिएर हर्षोल्लासका साथ गणतन्त्र दिवस मनाउँदै हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ। काठमाडौँको भृकुटी मण्डपमा जम्मा भएको अवस्था छ। गाना आइरहेको छ के
कतिजना छन् लाइभमा?
अघि 7-8 थियो, अहिले कम भयो।
ए 700-800 थियो अघि।
दर्शक बिहान तपाईँ देख्न सक्नुहुन्छ आज गणतन्त्र दिवस सँगसँगै आज राजावादीहरूले पनि आफ्नो कार्यक्रम तय गरेको अवस्था छ भने कार्यक्रम गर्ने स्थान एउटै छ र केही टाइमको ड्युरेसन मात्रै फरक छ। तपाईँ देख्न सक्नुहुन्छ कृषकहरूको रूपान्तरमा समृद्ध गरौँ भन्ने नारा ब्यानर सहित।
बिस्तारै अगाडि बढ्यो। यो बाटो छोडिदिनुहोस् त, यो गाडी सबैभन्दा अगाडि बस्नेछ। यो बाटो अलिकति छोडेर
यता भिडबाट
महासचिव कमरेडभन्दा यो गाडी अगाडि बढ्नेछ। त्यस कारणले गर्दा यो गाडी पछाडि, दुईटा गाडीको पछाडि महासचिव कमरेडले नेतृत्व गर्नुभएको नेता कमरेडहरूको टिम रहनेछ। यो गाडी पछाडि महासचिव कमरेडसँग मूलमा नेतृत्व गर्नुभएको नेताहरूको टिम रहनेछ। त्यसपछि हाम्रा विविध झाँकीहरू रहनेछ। राष्ट्रिय प्रवीणता नेपालको र्याली महासचिव कमरेडहरूको पछाडि तपाईँहरू आउनुहुनेछ है। महासचिव कमरेडको नेतृत्वमा नेता कमरेडहरूको पछाडि तपाईँहरूको र्याली रहनेछ।
कता जाने, अगाडि जाने,
के गर्ने होला?
ऊ त्यहाँ माथि गयो भने त्यहाँबाट सबै कभरेज हुन्छ।
राप्रपाको चाहिँ खिच्दै हो कि भनेको, राप्रपाको चाहिँ खिच्दै हो कि भनेको।
त्यहाँ स्वयंसेवकहरू हुनुहुन्छ, निस्किन्छ।
यो के हो? यो राप्रपा?
होइन,
कमरेडहरू, म अध्यक्ष कमरेड।
देखि हामी फेरि यही आएर यो हाम्रो जुलुस समाप्त हुनेछ। महासचिव कमरेडको नेतृत्वमा सबै नेता कमरेडहरू रहनुहुनेछ। त्यसपछि अपाङ्गता सङ्गठनका कमरेडहरू रहनुहुनेछ। त्यसपछि विविध हिसाबले आउनुभएका झाँकीहरू,
दाजु दाजु पछाडि नै आउनु, हाइट खिच्नु पऱ्यो नि। अलिक फरक जा, हेलो मोबाइलवाला दाइ, ल पछाडि जाउँ।
भानुभक्त कमरेड पनि आइरहनु भएको छ। महासचिव कमरेडको नेतृत्वमा जानुहोला। महासचिव नमस्कार। नेता कमरेडहरूको पछाडि राष्ट्रिय अपाङ्गता सङ्गठन रहनुहुनेछ। त्यसपछि विभिन्न सङ्घ संस्थाबाट आउनुभएका, विभिन्न पार्टी सङ्गठनबाट आउनुभएका र्यालीहरू रहनेछ।
अहिले उडाउने हो त।
एकछिन एकछिन, ल अगाडि बढौँ है त। ल बिस्तारै, एकदम हतारिनु आवश्यक छैन। आज हामी उत्सव मनाउँदैछौँ। बिस्तार बिस्तारै अगाडि बढौँ, बिस्तारै बिस्तारै अगाडि बढौँ, बिस्तारै बिस्तारै अगाडि बढौँ, बिस्तारै अगाडि बढ्दैछौँ हामी, बिस्तारै अगाडि बढ्दैछौँ। भित्रका सबै कमरेडहरू पनि बिस्तारै कृपया रोक्नु। अब हामी अगाडि बढ्यौँ, हाम्रो समय सुरु भएको छ। अब यो र्याली अगाडि बढ्यौँ, अगाडि बढ्यौँ। नेकपा एमालेका श्रद्धेय महासचिव कमरेड शङ्कर पोखरेलको नेतृत्वमा यो अगाडि बढ्यो। अब एकछिन एउटा प्राविधिक समस्याको कारणले गर्दा हामी 5 मिनटको लागि स्टप गर्छौँ। एकछिन स्टप गर्छौँ। 5 मिनटको लागि यो जुलुस जहाँको तहीँ रहन्छ। उत्सव मनाइरहेका छौँ, त्यस कारणले गर्दा हामी अगाडि बढ्छौँ, रोकिन्छौँ, नाचगान गर्छौँ र फेरि अगाडि बढ्छौँ।